राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमाथि सर्वत्र उठाइयो प्रश्न। एमाले काङ्ग्रेस समर्थकलाई उन्मुक्ति दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई डामेको भन्दै सर्वत्र विरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई स्ट्याटस लेखेकै भरमा अनुसन्धान गर्न सिफारिस गरेपछि उठाइयो प्रश्न। सदनबाटै प्रचण्डले देश श्रीलङ्का बन्छ भन्दै दिएको अभिव्यक्तिबारे राष्ट्रिय मानवाधिकार आयोग मौन। मानव अधिकार आयोगको कारबाही सिफारिसबारे पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले पनि जनाए आपत्ति। मानव अधिकार आयोगले लहरको भरमा प्रतिवेदन सार्वजनिक गरेको ओमप्रकाश अर्यालको आरोप। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किन सभामुख डीपी अर्यालको आह्वान। डीपी अर्याल भन्छन्, हाम्रो देश हामी आफैले बनाउने हो। दलका झोलेहरूलाई राजदूत बनाउने परम्परा तोड्दै बालेन शाह राजदूत नियुक्तिका लागि खुला प्रतिस्पर्धा गर्न सार्वजनिक गरियो विज्ञापन। प्रधानमन्त्री बालेन शाह देश र जनताप्रति उत्तरदायी नभएको काङ्ग्रेसको आरोप। गुण र दोषको आधारमा बालेनको समर्थन र विरोध गर्ने काङ्ग्रेसको संसदीय दलको निर्णय। रासोपा छोडेर काङ्ग्रेस प्रवेश गरेकी ममता शर्माको गम्भीर खुलासा। ममता शर्मा भन्छिन्, रवि भन्दा गगन सयौं गुणा क्षमतावान छन्। दलीय ट्रेड युनियन खारेज गरेको विरोधमा आन्दोलन गर्दै काङ्ग्रेस एमालेका कर्मचारी देशको तलब खाएर राजनीतिक दलको भक्तिगान गाएको भन्दै सर्वत्र विरोध। आज ऐतिहासिक बजेट सार्वजनिक गर्दै डाक्टर स्वर्णिम वाग्ले कर्णाली र सुदूरपश्चिमलाई विशेष स्थान दिइने। ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई तत्काल पक्राउ गर्न जेनजी अगुवाको माग। आन्दोलनमा सहभागी भएकै आधारमा दोषी करार गर्न खोजेको भन्दै मानवाधिकार आयोगको प्रतिवेदनमाथि उठाइयो प्रश्न। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ जेनजी आन्दोलनमा भएको दमनमा ओली, लेखक र पृथ्वी सुब्बा गुरुङलाई पक्राउ गरी कारबाही गर्न माग सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गर्दै 76 जना जेनजी युवा र राज्यको खरबौं सम्पत्ति जलेको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। सो प्रतिवेदनको आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई हदैसम्मको कारबाही गर्न राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। यसका साथसाथै सोही प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका 17 जना सांसदको पनि नाम उल्लेख गरेपछि आयोगको भूमिकामाथि प्रश्न उठाइएको छ। रवि लामिछानेको हकमा अनुसन्धान गर्न सकिने भए तापनि अन्य सांसदहरू आन्दोलनमा सहभागी भएकै भरमा फेसबुकमा स्ट्याटस लेखेकै भरमा आयोगले अनुसन्धान गर्न सिफारिस गरेपछि आयोगको भूमिकामाथि नै प्रश्न उठाइएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालसम्मलाई अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेपछि मानवाधिकार आयोगको वैधता गुमेको ओमप्रकाश अर्यालले बताएका छन्। देश सङ्कटमा परेको बेला निर्वाचन गराएर यो स्थानसम्म ल्याउने हामीलाई समेत आयोगले डामेको भन्दै उनले आपत्ति जनाएका छन्। आन्दोलनमा सहभागी भएकै भरमा कारबाही गर्ने हो भने एमाले, काङ्ग्रेस र माओवादी निकटका कार्यकर्तालाई किन कारबाही सिफारिस गरिएन भन्दै प्रश्न पनि उठाइएको छ।
रासोपाको सांसदहरूको जसको अनुहार देखेको छ सबैलाई अनुसन्धान गर भनेर राखेको छ होइन। अब बालेनजी चाहिँ बाहिर ननिस्किनु भएको भएर बालेनजीको चाहिँ राख्न पाएनछ बिचराले होइन। तिमीहरूको मानवता कहाँ हराएको थियो? जुन बेला रातको 12 बजे रक्सी खाएर एउटा मानवलाई रातको 12 बजे त्यो कालो रातमा अन्तिम इच्छा सोध्दै जाँदाखेरि तिमीहरूको मानवता कहाँ हराएको थियो? त्यस्तै गरी तिमीहरूको मानवता भदौ 23 गते कहाँ हराएको थियो? बच्चाहरूको टाउकोमा गोली लाएर रगताम्मै बाटोमा रगताम्मै गराउँदा कहाँ हराएको थियो? अहिले आएर तिमीहरूलाई मानव अधिकारको बारेमा विचार भयो, अहिले आएर बल्ल तिमीहरूले मानवको बारेमा सोच्न थाल्यौ। तिमीहरूको मानवता पहिले हराइसकेको थियो।
प्रतिनिधि सभाको बैठकबाटै प्रचण्डले देश श्रीलङ्का बन्छ भन्दै दिएको अभिव्यक्तिदेखि गगन थापाका अभिव्यक्तिसम्मलाई राष्ट्रिय मानवाधिकार आयोगले नसमेटेको भन्दै चौतर्फी विरोध गरिएको छ। त्यसैमाथि गगन थापाको घर जलाउन जाने एमाले कार्यकर्ता, ओलीको घर जलाउन जाने काङ्ग्रेस दोलखाका सभापति र सर्वोच्च अदालत जलाउन जाने नेकपा माओवादी केन्द्रका विद्यार्थी नेतालाई कारबाहीको सिफारिस नगरिएको भन्दै प्रश्न उठाइएको हो। यता प्रधानमन्त्री बालेन शाहले दलीय ट्रेड युनियन खारेज गरेको भन्दै एमाले काङ्ग्रेस निकटका ट्रेड युनियनका नेताहरू आन्दोलनमा उत्रिएका छन्। देशको तलब भत्ता खाएर राजनीति गर्न पाउने माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएपछि दलीय ट्रेड युनियनका नेताहरूको चौतर्फी आलोचना भएको छ। एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाका ट्रेड युनियनका नेता तथा कार्यकर्ताहरूले हिजो काठमाडौँको विभिन्न ठाउँमा आन्दोलन गरेका थिए।
सोहीप्रति इङ्गित गर्दै सामाजिक सञ्जालमा देशको तलब खाएर राजनीति दलको भक्तिगान गाउने हो भन्दै कर्मचारीमाथि प्रश्न उठाइएको छ। सामाजिक सञ्जालमा विरोधका बावजुद पनि कर्मचारीले पनि राजनीति गर्न पाउनुपर्ने र पुनः दलीय ट्रेड युनियन खुला गर्नुपर्ने भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। यता अर्थमन्त्री स्वर्णिम वाग्लेले आज इतिहासकै उच्च स्तरीय बजेट ल्याउने तयारी गरेका छन्। 2048 साल यताकै उत्कृष्ट बजेट सार्वजनिक गर्न भन्दै विगत एक सातादेखि मध्यरातसम्म कार्यालयमा व्यस्त रहेका स्वर्णिम वाग्लेले विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई केन्द्रमा राखेर बजेट ल्याउने तयारी गरेका छन्। बजेटको विषयमा रवि लामिछाने, स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहबीच केही दिन अगाडि 6 घण्टा लामो भेटवार्ता भएको थियो। ऐतिहासिक बजेट ल्याउने उद्देश्यसहित भएको सो भेटवार्तामा करिब 24 खर्ब बराबरको बजेट ल्याउने तयारी भएको छ। त्यस्तै जुम्लामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागेको छ। नेपाली काङ्ग्रेस परित्याग गर्दै गाउँपालिका अध्यक्ष नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। जुम्लाको गोठीचोर गाउँपालिकाका अध्यक्षसहित अन्य 3 जना स्वतन्त्र वडाध्यक्षहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। पछिल्लो समय जुम्लामा बढ्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेजप्रति लक्षित गर्दै गगन थापाले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई पार्टी परित्याग नगर्न अपिल नै गरेका थिए। तर गगन थापाको चेतावनीका बावजुद पनि गाउँपालिकाको अध्यक्ष नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि जुम्लामा काङ्ग्रेसको स्थिति खस्किँदै गएको छ। त्यसैमाथि पछिल्लो समय लगातार दुईवटा संसदीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित निकालेको सो क्षेत्रमा काङ्ग्रेस कमजोर बन्दै गएको थियो। यता हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मन्दिरमा आगो लगाउनुपर्छ भन्ने जनार्दन शर्मा नेतृत्वको पार्टीका कार्यकर्ताले माफी मागेका छन्। दलित अभियन्ता जनक परियारले हालै दिएको अभिव्यक्तिप्रति स्पष्टीकरण दिँदै धार्मिक आस्थामाथि प्रहार गर्ने भन्दा पनि दलितमाथि भएको उत्पीडन विरुद्धको अभिव्यक्ति दिएको बताएका छन्। राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन गर्दै धार्मिक आस्थामाथि चोट पुग्न गएको भन्दै उनले क्षमा याचना समेत गरेका छन्। प्रहरी हिरासतमा मृत्यु भएका कृष्ण विश्वकर्माको न्यायका लागि गत 12 गते मंगलबार संवाद डबलीमा आमा बिन्दमाया विश्वकर्मासहित अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उनले यस्तो अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिको सर्वत्र आलोचना भएपछि धार्मिक आस्था भन्दा पनि आक्रोशमा आएर यस्तो अभिव्यक्ति दिएकाले माफी चाहन्छु भन्दै माफी मागेका छन्। त्यस्तै जेनजी आन्दोलनमा सहभागी भएको र सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेकै आधारमा दोषी करार गर्न खोजेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आपत्ति जनाएका छन्। आशिका तामाङ, केपी खनाल, ज्वाला सङ्ग्रौला, मनिष झा लगायतका 17 जना भन्दा बढी सांसदहरूलाई कारबाहीको सिफारिस गरिएपछि रासोपाका सांसदहरूले आपत्ति जनाएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले डाम्ने उद्देश्यका साथ प्रतिवेदन सार्वजनिक गरेको बताइएको छ। अन्य राजनीतिक दलका कार्यकर्ताहरू पनि आन्दोलनमा सहभागी भएको भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई मात्र टार्गेट गरेर प्रतिवेदन तयार गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। नेपाली काङ्ग्रेसको गगन खेमाका कार्यकर्तादेखि प्रचण्ड नेतृत्वका नेकपाका सबै कार्यकर्ता आन्दोलनमा सहभागी थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई मात्र डाम्न खोजिएको भन्दै आपत्ति जनाइएको छ।